तपाईँले दाईको छोरीलाई लगेर काठमाडौँ छोड्या हो?
हजुर।
कहिले छोड्या?
सातो बाटो।
कहिले लगेर छोड्या हो?
अहिले भइसक्यो तपाईँ 20-21 वर्ष जति भइसक्यो।
20 अनि छोडेपछि जानुपर्छ पर्दैन त्यहाँ लिन?
म भूकम्प जाने बेलामा त्यो सबै घर भत्क्यो तपाईँको।
उठ्नुहोस् त एकचोटि, त्यो चियाको त्यहाँ राख्नु ल। यो उहाँलाई चिन्नुहुन्छ?
हजुर, उता घरबेटी।
चिन्नुहुन्छ?
घरबेटी।
अलिक क्याप गर्नु त, चिन्नुहुन्छ?
हजुर।
चिन्नुहुन्छ दिदी?
तपाईँ कति वर्ष अगाडि मेरो घरमा आउनुभएको थियो?
उठ्नु त एकचोटि, उठ्नु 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 त।
तपाईँ कति वर्ष अगाडि मेरो घरमा आउनुभएको थियो?
म योभन्दा कति 18-19 वर्ष जति भयो।
अनि कुन ठाउँमा मेरो घर?
सातो बाटो। त्यो यो के नाम त्यो उयो छ नि तपाईँको सुम उयो खेल्ने। हजुर, त्यो भित्रपट्टि।
अनि आउनु थाहा त आउनु पर्दैन त लिन?
अनि तपाईँ आउनु पर्दैन भाइ।
हजुर, त्यहाँनिर अब थाहै भएन हजुर।
ए, तपाईँ त बदमास मान्छे।
ए बाबु, तपाईँको यो नानीलाई मैले न लिन सकेँ, न दिन सकेँ, न के गर्न सकेँ।
हजुर, भन्नुहोस् न। हजुर हजुर
तपाईँले त मलाई साह्रै आपतमा पार्नुभयो।
हजुर
उसले त मैले छोरी बनाउनु सकिनँ, छोरी बनाउनु पनि कसैलाई दिनुपर्ने रहेछ।
हजुर हजुर
मलाई त धेरै गाह्रो भयो।
हजुर हजुर।
ओहो, 10 वर्ष भयो म हिँडेँ।
खोजे खोजे
ल ल भन्नुहोस् त, रुनु न हाँस्नु, यो मेरो उजन्मको छोरी रहेछ, बिचरा उसको परिचय भएन।
अब हजुर
पढी अहिले मास्टर्स के अरे ब्याचलर्स तेस्रो वर्ष सकिसकी,
ब्याचलर्स।
हजुर हजुर।
यति पढ्छे। तपाईँले त साह्रै, मलाई त रुनु न हाँस्नु। ओहो,
अब हजुर
उहाँ नै हो। तपाईँले मलाई फोन गर्नुभएको थियो है, अनि के भन्नुभएको थियो?
हजुर हजुर।
फोन गर्दा के भन्नुभएको थियो भन्नुहोस् त। फोन नआँटिकन भन्नुहोस्, फोन गर्दा के भन्नुभयो?
अब फोन
त्यही एउटा शब्द हो म चिन्नु।
हजुर, अब फोन गर्दाखेरि हजुरबाट तपाईँले फोन उठाउनु भयो, अनि तपाईँले फोन उठाउँदाखेरि छोरी बोल्नु ल छोरी अहिले मेसमा काम गर्दै हुनुहुन्छ, अहिले मेसमा काम गरेर अहिले फुर्सद छैन भनेर फेरि मैले
फोन गर्दा के भन्नुभएको थियो? ल ल ल, नो नो नो, त्यो होइन, त्यो भन्नु भएन। यति बच्चीले मेसमा काम गर्थेँ,
होइन त्यतिखेर होइन, पछि चाहिँ फोन गर्ने बेलामा चाहिँ।
पछि त फोनै गरेको छैन तपाईँले।
अनि छोडेको ठाउँमा लिन जानु पर्दैन। 17 वर्ष भयो, 17 वर्ष भयो, एउटा जन्मदर्ता छैन, एउटा कागज छैन।
हजुर हजुर, भयो भयो। हजुर, छैन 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 छैन।
हँ, लाज लाग्दैन?
कसरी पढाएँ होला मैले?
हजुर
मैले छोरी बनाउनु सकिनँ, दिनुपर्छ नि ल। मैले धरमपत्नी बनाउन पनि कसरी दिनुपर्छ नि।
थाहा रहेछ त, सातो बाटो स्विमिङ त्यही घर हो, उहाँहरू त्यही हुनुहुन्छ,
हजुर।
यो
जानु पर्दैन?
अब जाँदाखेरि म बाटै भुतेँ हजुर।
नानी पढ्नु नपाएर हो,
हेर्नुहोस्,
दाइ
यति पढ्छ, यति फर्स्ट हो नि, त्यसरी पढाएको छु मैले। छोरी जस्तो मैले राखेको, म छोरी नै भन्न
अब बाटै भुतेपछि मैले के गर्नु सक्छु अब भन्नुहोस् न।
जानु भएको थियो त एकपल्ट कहाँ
म गएको, म दाइ र म सँगै गएको थियो, अहिले दाइ बितिहाल्यो मेरो।
यसै लगेर मेरो घरमा यत्रो बच्चा लगेर लजिलाको बच्चा
नानी 6 वर्ष 5 वर्षको थियो कि लिएर
हो, 5 वर्ष 6 वर्ष हो।
मैले 5 वर्ष बच्चा लिएर गएको मैले।
तर तपाईँले अनि जानु पर्दैन भाइ।
दाइ हुनुहुन्न?
दाइ बित्नु भएछ।
उसको बुवा बित्नुभयो
हजुर।
अनि आमा
आमा अब खै इन्डिया कतातिर गएको छ अब।
जानुभएको थियो, 1 वर्ष भइसक्यो।
हजुर।
के नाम आमाको?
सङ्गीता।
ओ, उसले भन्थ्यो सङ्गीता भनेर,
हो?
हजुर।
आमाको नाम सङ्गीता हो।
सङ्गीता भनेर भन्थ्यो, आमाको नाम सङ्गीता भन्थ्यो।
मेरो कान्छा तामाङ मेरो नाम।
कति रोइ यो बिचरा, कति रोइ भाइ।
हजुर हजुर।
यस्तो म त मऱ्यो होला भन्ने क्या।
होइन
मैले त उसलाई सोधेको हिजो झमादारीले के भने बुढी आमालाई दिएको छु मैले बच्चा हो सुरक्षित छ।
खोइ बुढी आमा, मै हो बुढी आमा, मै हो बुढी।
अनि मैले उहाँ त बुढी छैन नि त नि होइन, बुढी आमा अझ म त्यही बेलामा बुढी अझै बुढी हुनुपर्ने मान्छे हो नि त नि, उहाँ तरुनी हुनुहुन्छ।
होइन, त्यहाँ त अब परिवारहरू सबै थियो अनि।
परिवार चाहिँ मेरो बुवा मुवा सबैजना आउनु भएको छ क्या।
हजुर
धेरै कुरा गर्नु पाइनँ क्या मैले उहाँसँग।
हजुर हजुर
मेरो
तपाईँ चिन्नुभयो?
हजुर।
चिने नि,
सेम छ अनुहार उसको बुवाको, उसको अनुहार सेम
चिनिहाल्छु नि अब, त्यही त म गएको नि।
अनुहारै मिल्छ ठ्याक्कै।
बुवाको।
हजुर
तपाईँले मलाई फोन गर्दाखेरि ए फोन एउटा शब्द भन्नुभएको छ,
जे जे पनि तपाईँहरूले हिजो तपाईँहरू कुरा थियो होला, तर तपाईँहरूको कारणले, तपाईँको कारणले एउटा बच्चा आजसम्म परिचय विहीन भयो, ल छोड्नुभयो।
हजुर हजुर
मैले नै हिजो दिनु पढेर आएको कि
तपाईँहरूको आर्थिक अवस्था कमजोर थियो होला, पढाइदिनु भयो, पढाइदिनु भएको छ, काम गराएर राख्नु भएन उहाँले, पढाएर
हजुर हजुर हजुर
काम गरेर
राख्नु भएको छ, तर कसरी परिचय बनाउनु त पाउनु भएन।
हजुर।
आजसम्म जन्मदर्ता छैन, केही पनि छैन, बल्ल आफ्नै संरक्षणमा पढाइदिनु भएको छ।
छैन छैन। हजुर
जानुपर्छ, बुझ्नुपर्छ।
मेरो छोरालाई भाइटिका लाउँछ उसले, मेरो छोरालाई
हजुर। ए के ल्याएर रोयो?
किन रोको भन्छ अझ हेर्नु
रोन
के नाटक रे? तिमीले किन छोडेको अरू घरमा छोरी लिन किन आएको?
रोन। अनि मैले बाटै भुतेँ त अब के गर्नु भयो छोरी?
अनि अहिले त तिमीले भन्यौ त ठाउँ सातो बाटो के रे कारे स्विमिङ पुल नि रे।
ल बाटो उसले स्विमिङ पुलको पछाडि
अब म पछि गएको त हुन्छ छोरी, के गर्नु मैले अनि?
ल हेर, अझ पछि गएको टोकै छैन।
कहिले जानुभयो? एकचोटि जानुभयो थियो, त्यसपछि आउनुभयो फेरि फर्केर?
होइन, एकचोटि गएको थिएँ, फेरि त्यो भूकम्पमा गएँ नि छोरी, त्यहाँबाट चाहिँ म जानु पाएन कि।
कहिले मिडियामा कहिले भेट्नु भएको?
अनि मैले बाटै उयो भनेपछि
मैले त उसको मम्मी त
तपाईँलाई धेरै धेरै धन्यवाद बहिनी।
मेरो भाइ खै?
मैसँग छ नि त, अनि यसो हेर्छु सङ्गीता भन्छ, सङ्गीता
मेरो भाइ खै?
घरमा कोठामै छ।
भनेपछि मेरै नानी हो, उसको नानी हराएको मलाई थाहा थियो।
छिटो ल जानु।
उसले झुक्क्याएर एक दिन होइन त दिनभरि उसको आमा रोडमा रुएर बसेको उसलाई, तिम्रो छोरी
उसको आफ्नै भाइ
होइन होइन, मेरो छोराहरू अर्को
आउँदैछ गीता भने त्यो कालीको आमा ट्राफिक बिटमा बसेको, को बसेको, किन बसेको सङ्गीता भने मेरो छोरी ल्याउँदैछ र आज माइलाले भनेर दिनभर रुएर बसेको आमा चाहिँ पनि।
दुईवटा भाइ छ।
अनि भोलिपल्ट पनि रुयो, तपाईँ नरुनु, उसको काकाले सम्पर्कै गरेको छैन, तर कसरी उसको काकाले कहाँ राखेछ कहाँ राखेछ। आमा चाहिँ दिनभर रुएर बसेको ट्राफिक बिटमै, दिन 2 बजीदेखि 8 बजी रातसम्म रुएर बसेको। के भनेको आएर 4 बजीतिर तपाईँको छोरी आइसक्यो, बस्तीपुरसम्म आइसक्यो भने। अनि पछि फेरि फेरि कुरेर बसेको है। अनि के भने उसले तपाईँको लागि चप्पल किनिदिनु जानु भएको छ अरे भनेको, हरक्क भयो नि आमा त। अनि कुरे भोलिपल्ट रातभर रुयो। अनि त्यसपछि अनि तपाईँ नसोच्नु,
यसलाई यति गाह्रो पढ्न है, पढ्ने अब क्याम्पसमा पढ्ने मान्नु जान्दैन मान्दैन के।
उसलाई मैले खोज्दा खोज्दा भेटाएर ल्याएको। मैले हिजो पनि खोज्नु गएँ, अस्ति पनि खोज्नु गयो।
अनि
हजुर, म काममा हिँड्थेँ, म ज्यामी काम गर्छु म चाहिँ।
म हिँडेको होइन,
खानु भएन नि, खाइसक्नु भएको छ।
होइन, म खाँदिनँ।
आज बिहान राखेको छ भन्नु, मैले 10 बजी गएँ।
म यहाँ बिहानदेखि यहीँ बसेको छु 10 बजीदेखि। आज म काममा जानुपर्ने, आज म काममा पनि जानु पाएको छैन।
अब उसको कागज बनाउनु पर्यो, उसको सहयोग बनाइदिनु पर्यो।
हजुर हजुर, अब उसको जन्म दर्ता बनाएर उसको नागरिकता बनाइदिन्छु। अब मेरो कुरो त्यति हो।
ल
हामी 10 वर्ष भयो हामी दौड्या उसको लागि, हामी बुढाबुढी 10 वर्ष भयो दौड्या। तपाईँले पाप गर्नु, ठुलो पाप गर्नुभयो।
गल्ती त मेरै हो।
हेर्नुहोस् अर्जुन भाइ, त्यसले के भने एक दिन भने मेरो काका आयो भने म लट्ठी लट्ठीले पिट्छु आमा भने, उसले मलाई आमा भन्छ क्या, लट्ठी लट्ठीले पिट्छु भन्छ त्यसले भने। त्यसले
त्यतिखेर तपाईँले पनि बच्चा राखे, उसले त्यतिखेर लोकेसन लिनुपर्ने थियो। थोरै मिस्टेक तपाईँहरूबाट पनि भयो, त्यति हो, त्यति हो, त्यति मिस्टेक तपाईँको।
मिस्टेक त मेरो ठुलो भयो, मैले गाली खाँदै आइपुगेँ, म गाली खाँदै आएँ।
म गाली पनि गरेँ तपाईँलाई मैले।
किनभने उहाँले ल्याउनु भयो बच्चा, मेरो घरमा पाहुना थिए।
हजुर हजुर
अब म कहाँ घर भने सरलाई के भन्नु मलाई त्यो, तर मैले एउटा नागरिकता माग्न पाइनँ क्या। अब आउला बन्यो, आउला बन्यो, आउला बन्यो, भोलि आउला बन्यो, उसलाई छोरी बनाउँछु। अलि मोटो गाटो थियो,
नानी खोजी मेरो सासूले पिट्नु खोज्दाखेरि अनि त्यसपछि 3 वर्षमा बल्ल बल्ल आयो। कहाँ राख्यो सङ्गीताको नानी?
ठिक छ ठिक छ ठिक छ।
ठाउँमा राख्यो।
अब कहाँ उसको भाइ भेट्ने रे, उसले भाइ भेट्ने रे।
हजुर, कोठामै छ।
अनि उसको अरू घर कहाँ हो, आफ्नो घर कहाँ हो,
मेरो घर चाहिँ घुर्कोली हो।
कति पर हो यहाँबाट?
मेरो यहाँबाट छेडा टोला अहिले मेरो घर चाहिँ छैन। हेर्नुहोस्, अहिले मेरो यो घर नभएर चाहिँ म कोठा भाडामा बसिरहेको छु। यहाँ यो बजारभित्रै हो तपाईँको। अहिले मेरो फ्यामिली सबै यहीँ हुनुहुन्छ। अहिले मेरो फ्यामिली पनि बिरामी छ। उयो दुईवटा भाइ छ।
बिरामी हुँदैन त
यस्तो छोरीलाई हेर्नु त, मराउनु भयो, अपराध गर्नुभयो भन्न खोजेर पढाइदिनु भएको छ। त्यति ठेगाना टिपिदिएको भए त आजसम्म सबै कुरा सहिलो हुन्थ्यो नि।
हजुर,
सहिलो हुन्थ्यो धेरै।
10 वर्षसम्म दुःख पाउनुभयो।
मैले चाहिँ यति दुःख पाएँ,
तपाईँको कुरा त कहाँ बच्चा राखेँ भन्ने त जान्नु पर्यो नि त।
जाने रहेछ नि त।
त्यो चाहिँ मेरो गल्ती हो।
कारोबार होइन, गरिबी थियो होला, समस्या थियो होला, अभाव थियो होला, म बुझ्छु अभाव हुनसक्छ, तर अभाव भएपछि बच्चा राखेको ठाउँ त जान्नु पर्यो नि त, परेन?
गल्ती मेरो त्यति हो।
17 वर्ष, 17 वर्ष यहाँ हो, 65 सालमा लगेर छोड्या रहेछ।
हजुर, अब गल्ती चाहिँ मेरो त्यति हो।
अब के गर्ने?
अब उसको अब जन्म दर्ता बनाउँछु।
परिचय बनाइदिने, सबै बनाइदिन्छु,
हजुर, सबै गरिदिन्छु। अब उसलाई
अब उसले कहाँ कहाँ गर्नु मिल्छ।
मिल्छ मिल्छ।
मिल्छ काकाबाट।
अब उसलाई
अब भोलि नै अब वर्षौँ बरु भोलि उसको त तुरन्त कलेजले मागे मागेछ, कलेजले जाँच उसको ब्याग त सकिसक्यो।
अनि उसलाई नागरिकता
अनि उसको आफ्नै आमाको त को को त दाजुभाइ दिदीबहिनी छैन?
उसको आमा ऊ एउटै हो।
ए
अनि उसको आमा चाहिँ मेरो त्यहाँ बसिरहेको थियो, अहिले भागेर लिएको उसको आमाको भाउजू माइजू पर्ने,
तपाईँ को हो आफ्नो? ए उसको आमाको माइजू भनेपछि हजुर आफ्नै माइजू?
उसको चाहिँ माइजू। म माइजू भन्दा पनि मेरो बुढोको माइला मामाको छोरा हो, छोरी हो क्या ऊ।
ए
उसको आमाको कोही पनि छैन, दाजुभाइ आमा, उसको हजुरबुवा छ फेरि, आमाको आमा बागमती हुनुहुन्छ।
कहाँ कहाँ भेट्न सकिन्छ?
अझ आमाको बुवा मामा बुवा घरको हुनुहुन्छ, बागमती छ, तर ठ्याक्कै म थाहा छैन।
हुनुहुन्छ? कहाँनिर हो भेट्छ नि हामी जाने
बागमती नजिकै हो।
हजुरआमा हुनुहुन्न?
छैन, मरिसक्यो।
अनि फुपू फुपाजु भनेको
छ, फुपू छ, बुवाले बितिसक्नु
फुपू छ,
कहाँ हुनुहुन्छ?
अहिले काठमाडौँ
बुवाजु त बितिसक्यो।
काठमाडौँ हुनुहुन्छ?
फुपू छ अहिले काठमाडौँ छ फुपू।
नम्बर छ?
फुपूको
हजुर, नम्बर छैन मसित।
त्यस्तै हुनुहुन्छ। फुपूको हालत पनि साह्रै
फुपूको हालत पनि त्यस्तै छ। हजुर, छ मेरो।
तपाईँको वडा नम्बर कति हो घर?
हाम्रो यहाँ घोरकोली। हजुर हजुर,
कति टाढा छ?
घोरकोली 4 नम्बर। हजुर, यहाँ नजिकै हो।
हामी यतिखेर लालबन्दी छौँ। अत्यन्तै यो डरलाग्दो एउटा घटना हो, जुन घटना साँच्चीकै समाजका लागि, एकछिन है दिदी, समाजका लागि अत्यन्तै सबैले जान्नुपर्ने घटना। एउटा 4-5 वर्षको उमेरको बच्चालाई काठमाडौँ लगेर छोडिएको घटना हो। 2065 सालमा काकाले काठमाडौँ लगेर छोडिदिनु हो। उहाँ दिदीले संरक्षण गर्नुभयो, पढाइदिनु भयो, प्रेमले। उहाँले काम गराउन राख्नु भएन, उहाँले कुनै भए म पढाउँछु त्यस्तो भनिसकेपछि पढाउन राखिदिनु भयो, राख्नुभयो।
त्यसपछि तर उहाँ सम्पर्कमा गइदिनु भएन। थोरै उहाँहरूको त्यतिखेर कसको बच्चा हो भनेर उहाँले राखिदिनु पर्ने उहाँको पनि एउटा कमजोरी छ। तर अर्को कुरा आफूले राखेको बच्चा के भयो कसो भयो भनेर 17 वर्षसम्म एउटा परिवारले वास्ता गर्यो या गरेन, एकचोटि त गएँ भन्नुभएको छ, त्यो पनि हो या होइन। आज एउटा छोरीका लागि एउटा घर, आज आफ्ना बा आमा आज 17 वर्षपछि घर आउँदा आज आमाको ठेगान छैन, बुवा हुनुहुन्न, आज हजुरआमा मामा घरको हुनुहुन्न, हजुरबुवा हजुरआमा कोही हुनुहुन्न। सुन्दा एउटा छोरीलाई पर्ने पीडा कति हो सायद हामी कल्पना गर्दा पनि आङसरिङ्ग हुन्छ। साँच्चीकै समाजमा मानवता जोगाउनु जरुरी छ। हामीले जुन प्रयास गऱ्यौँ, केही दिन अगाडि नानी हाम्रो काठमाडौँको अफिसमा मलाई भेट्न आउनुभयो, दाई मेरो घटना यस्तो हो, मेरो वास्तविकता यो हो भनिसकेपछि हामीले प्रयत्न गऱ्यौँ। हामीले खोजेका लागि धेरै बुझ्ने क्रममा दुई चारवटा फोन नआएका होइनन्, तर मैले अझ आधिकारिक फोनको प्रतीक्षामा थिएँ। उहाँहरूले फोन गरिदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु। र अहिले आउने बित्तिकै चिन्जान भयो, सबै उहाँले चिन्नुभयो। घटना लामो हुने कुरा त रहेन, तर यो घटनाले पाठ सिकाउँछ कि सन्तान जन्माएर हुँदैन, बालबच्चा जन्माएर हुँदैन, बालबच्चाको असली अभिभावक बन्न सकिन्न भने कसैलाई जिम्मा लगाउने कुरा ठिक छ, तर लगाइसकेपछि कहाँ लगाएँ भनेर जान्न जरुरी छ। अहिले आफै खाएर रहेछ, आफ्नै ठेगान छैन, यो पाराले त भएन नि, जीवन सकिन्छ सकिन्छ यसरी।
होइन,
पैसा दिँदैन म, आएको बिचमा खर्च दिन्थेँ, आउने जाने घर आउने जति पनि दिन्थेँ।
ल अब नआत्तिने, उसले भाइ भेट्ने रे, हजुरको छोरा भाइलाई भेट्ने रे, त्यसमा तपाईँको ओडा कहाँ हो, उसको मामा घर जानु पर्यो। अहिले मामा घरको हजुरबालाई भेटाउनु पर्यो,
भाइ कति वर्षको छ?
मैले मामा घर देख्नु भएको छ, मैले चाहिँ देखाएको छैन, ऊ दिदी।
बागमती छ अरे। ल नाम थाहा छ भाइ?
पढाएको छ छैन भाइले?
हजुर उयो खै उता सागनातिर छ अरे भन्छ, तर अहिले चाहिँ मेरो चाहिँ अर्कोपट्टिको चाहिँ दुईवटा भाइ छ। भाइ छैन तिमीहरू, अनि तिमी त एउटै त हो नि,
ए उसको उपट्टिको छ, उयो आमापट्टिको
एउटै हो छोरी, एउटै हो। उसको आमा ठेगाना खोइ इन्डियातिर गएको छ अरे भन्छ। अब त्यो हजुर हजुर यहाँ होटलमा।
कति वर्ष भयो आमा? 42 कति? ए
हुन्छ, अब नआत्तिउ, जाउँ त। तपाईँ कहाँ बस्नुहुन्छ? बसेको घर जाने जाने परिचय बनाउने।
हजुर हस् हुन्छ।
तपाईँ कति नम्बर वडा हो?
मेरो 4 उयो 1 नम्बर हो घर चाहिँ
यहाँ कति बेर पुग्छ त्यो वडा पुग्नु? तपाईँको नागरिकता भनेको वडा कहाँ हो?
हाम्रो 4 नम्बर।
कति बेरमा पुगिन्छ यहाँबाट?
तपाईँको 10-15 मिनट।
ल त्यसो मसँग हिँड्नुहोस्, अहिले पनि वडा कार्यालय खुला छ, अहिले गएर काम कुरा गर्छु म
काम गरौँ, काम सक्नुपर्छ यो।
हजुर होइन,
है।
आइ
मेरो चाहिँ यस्तो फेरि तपाईँको हजुर यहाँ सुन्नुहोस्, अहिले मेरो नाइत र बहिनी राख्नु भएको छ, बहिनी अहिले काठमाडौँ जानुभएको छ। हेर्नुहोस् म सिधै कुरो सिधै भनिदिन्छु, अहिले काठमाडौँ गएको छ, अब भोलि पर्सिसम्म कहिले आउँछ।
ए त्यो तपाईँको नायक ती भेटाइहालिन्छ नि, हरायो भने
हजुर
पहिला जाऊँ न त्यहाँ वडामा गएर बुझाउँ सबै कुरा।
हजुर